हुनुहुन्छ DXN channel.
नमस्कार, यो हो डेक्सन च्यानल र म हुँ एक थापा। डेक्सन च्यानललाई देश विदेशबाट हेर्नु भइरहेका मेरा आदरणीय सम्पूर्ण बिजनेस पार्टनर लगायत मलाई चिन्नुहुने नचिन्नुहुने सम्पूर्ण स्वास्थ्य प्रेमीहरूलाई यसै डेक्सन च्यानल मार्फत स्वागत गर्न चाहन्छु। विशेष गरी डेक्सन च्यानलमा हामीले डेक्सन कम्पनीको विभिन्न किसिमका प्रोडक्टहरूको बारेमा यसका नलेज, यसका फाइदा, यसका अनुभवहरू सेयर गर्दै आइरहेका छौँ भने डेक्सन कम्पनीमा आबद्ध हुनुभएका महान होनहार लिडरहरूसँग पनि हामीले समयमा कुनै टाइममा भलाकुसारी पनि गर्ने गर्छौँ। आज मसँग त्यही समय मिलेको छ जुन नेपालदेखि मलेसिया आउनुभएको छ। हाम्रो एकजना असाध्यै व्यक्तित्व, एकजना सफल लिडर हुनुहुन्छ देवलाल गिरी। उहाँसँग मैले भलाकुसारी पक्कै पनि गर्नेछु। डेक्सन च्यानलमा विशेष गरी हामीले लिडरसँग गरिने कुराकानीहरूमा सोधिने प्रश्नहरू एउटै होलान्, तर मलाई आशा छ जस्तो प्रश्न भए तापनि त्यहाँबाट आउने आन्सरहरू भने पक्कै पनि फरक फरक होलान्। आज म त्यही फरक सवालको जवाब खोज्ने क्रममा देवलाल गिरी सरसँग छु। मैले उहाँलाई धेरै कुरा नगरी, ढिला नगरिकन पक्कै पनि डेक्सन च्यानलमा स्वागत गर्न चाहन्छु। तपाईँलाई स्वागत छ डेक्सन च्यानलमा।
सर नमस्ते, हजुरलाई पनि धन्यवाद, मौका दिनुभयो हामीलाई आफ्नो 10 वर्ष अनुभव केही तपाईँहरूको अगाडि सेयर गर्ने मौका दिनुभयो, त्यसको लागि हजुरलाई लगायत हजुरको च्यानल धेरै धेरै धन्यवाद।
आज मलेसियामा हुनुहुन्छ, आजको मितिमा विशेष के कारणले मलेसिया आउनुभयो?
सर म कहानीहरू अब लामो हुन्छ, धेरै कुराहरू नगरौँ। म हजुरलाई डिएक्सनको बारेमा कुरा गर्नुपर्दा 10 वर्ष पहिलादेखि सुरु गरेको मान्छे, अनि आफ्नो रोगको कारणले डिएक्सन प्रोडक्ट खाइयो, खाएपछि राम्रो भयो। किनभने कुनै पनि कुराहरू तपाईँले आफूले प्रत्यक्ष अनुभव नगरिकन अरूलाई भन्न मिल्दैन र सक्नुहुन्न पनि। त्यहाँ आफूले स्वास्थ्यबाट पाएको परिवर्तनको कारणले मैले यसको बारेमा बुझ्न चाहेँ। बुझ्दै जाँदाखेरि यसको जुन सिस्टमहरू, प्रोडक्टहरू विश्वमै एकदमै मिराकल, जो कि तपाईँ हामीले सोचेभन्दा पनि राम्रो, अहिलेको अवस्थामा भन्नुपर्दा एउटा सञ्जीवनी बुटी नै रहेछ। त्यो खाएर मलाई ठिक भएपछि यसको एउटा सिस्टम छ, त्यो सिस्टमको कारणले त्यसलाई पछ्याउँदै जाँदाखेरि हाम्रो यही 2019मा ITSI travel seminar incentive भन्छ, इन्टरनेसनल ट्राभल सेमिनार इन्सेन्टिभ, त्यसैको सिलसिलामा एक हप्ता मलेसियामा पहिला पनि म यहीँ बसेको कारणले यहाँको साथीहरूलाई भेटघाट गरौँ, केही भलाकुसारी गरौँ र यो हाम्रो 23 तारिकदेखि, मार्च 23 तारिकदेखि 27 तारिकसम्म कम्बोडियामा डिएक्सनको भ्रमण छ, त्यही भ्रमणको लागि आएको थिएँ म सर। अहिले
स्पेसल्ली तपाईँको बिजनेसको हिसाब प्लस बिजनेसले दिएको अपर्च्युनिटी र प्लस त्यसलाई एचिभ गरेर तपाईँ ट्राभलको लागि मलेसिया हिँड्नु भएको छ। दिनहरू कसरी बितिरहेको छ आजभोलि?
एकदमै राम्रो सर। जस्तो हामी के भन्छौँ भने मान्छेहरू यो दुनियाँमा विश्वको सबभन्दा ठुलो चेतनशील प्राणी हो, त्यो भएको कारणले उस पूरक कहिले पनि हुँदैन, नम्बर 1। अर्को कुरा, कुनै पनि व्यक्तिले हजुरको के हुन्छ त भन्दा आफूले जब कुनै पनि कुराहरू प्राप्त गर्दै जान्छ बल्ल मात्रै धेरै कुराहरू देख्ने हो। जो व्यक्ति पहाडको शिखरमा बस्छ त्यसले मात्रै सबै कुराहरू भ्याउँछ, देख्न सक्छ, तर जुन व्यक्ति तल भ्यालीमा बसेको हुन्छ उसले पहाडको कुराहरू देख्न सक्दैन। त्यो कारणले हिजोको दिनमा धेरै कुराहरू उपलब्धि गरे जस्तो लाग्थ्यो, तर अहिले यही यात्रामा छौँ। तपाईँको यो यात्रा गर्ने क्रममा अझ धेरै कुराहरू सिक्न बाँकी छ। तर मलाई के खुसी लाग्छ भने तपाईँ हामी जस्तो एउटा सामान्य जीवन बिताउने व्यक्तिहरू जो कि आफ्नो दैनिकी जीवन गुजारा गर्नको लागि विदेशीका हौँ, आज यही डिएक्सनको कारणले परिवर्तन भएको छु। म जहाँ जाँदा पनि डिएक्सन एउटा परिपूरक जस्तै, डिएक्सन कम्पनीको प्रोडक्टहरू नभएसम्म हामी हिँड्न पनि त्यसमा मन लाग्दैन। जस डिएक्सनको कम्पनी र प्रोडक्टसँग नै सहकार्य गर्दै हिँडिरहेको छौँ, धेरै राम्रो भइरहेको छ सर अहिले।
ओके, सुरुवातमै भनिहाल्नुभयो, लगभग एक दशकै बित्यो तपाईँको डिएक्सन बिजनेसमा तपाईँको दिनहरू। मैले धेरै लिडरहरूसँग पनि सोध्ने कोसिस गर्छु, सबैभन्दा पहिला रिजन के थियो तपाईँ डिएक्सनमा इन हुनु, तपाईँले डिएक्सन बिजनेसलाई नै सिलेक्ट गर्नुको रिजन, तपाईँको रिजन चाहिँ के थियो?
सर यसमा तपाईँको स्वास्थ्य नै मुख्य हो। मलाई लाग्छ अधिकांश व्यक्तिहरू जति मिठो कुरा गरे तापनि हुन त हजुर हामीले जिन्दगीमा दुःख गर्ने भनेको पैसा कमाउनको लागि हो।
अवश्य।
तर अब प्राय व्यक्तिहरूको सपना एउटा मात्र हुन्छ, म पैसा कमाउँ, धनी व्यक्ति बनाऊँ। तर अधिकतम व्यक्तिहरूमध्ये धेरै कमलाई मात्रै यो थाहा छ कि मेरो स्वास्थ्य राम्रो भयो भने मात्रै मैले पैसा कमाउने हो। त्यो पनि विशेष गरेर हामी नेपाली समुदायमा जो कि एउटा आफ्नो दैनिक गुजारा गर्नको लागि हामी विदेशीका हुन्छौँ, म पनि त्यही भित्रको एउटा व्यक्ति हो र म पनि अरू जस्तै मैले पैसा कमाउनु पर्छ, म धनी बन्नुपर्छ, केही नभए पनि अबको 10 वर्षपछि मेरो आफ्नो व्यवसाय हुनुपर्छ, मैले नोकरी गर्दिनँ भनेर विदेशी क्रममा बेल्जियमको चक्कर भयो हामीहरू। बेल्जियम जाने भनेर एकजना दलालै भनौँ, अब विदेश पठाउने व्यक्तिले 5 लाख रुपियाँ खाइदिनु भयो हाम्रो, र त्यो 5 लाख खाइदिएर हामीलाई फर्काइदिनु भयो नेपाल।
जब नेपाल फर्काइदिनु भयो, त्यो बिचको कहानीहरू नगरौँ, समय छोटो हुन्छ, म मेरो व्यक्तिगत जीवनमा धेरै कोट्याउन चाहिनँ।
ओके, बेल्जियमको कुरा भयो त चोकिहाले बिचमा, के कारणले बेल्जियम पुग्नु भएको थियो, थोरै जानकारी।
बेल्जियम जाने त्यो पैसा कमाउनको लागि युरोप जाने भनेर 5 लाख ऋण लियो साहुसँग। अनि तपाईँको जब जाने क्रममा बम्बई पुग्यौँ हामी। मुम्बई पुगिसकेपछि एजेन्ट भागिदियो। एजेन्ट भागेपछि हामी एक हप्ता त्यहाँ एकदमै कष्टकर जीवन बिताएर फेरि नेपाल फर्क्यौँ। नेपाल फर्कने बित्तिकै फेरि तपाईँको म नेपाल आउँदा आउँदै बुवा बित्नुभयो। त्यसपछि मेरो बाबु पनि त्यही बेला जन्मेको, अनि त्यसपछि केही समयमा आमा पनि बित्नुभयो। तपाईँ हामी पहाडमा काम गर्ने मान्छेहरू, पहाडमा बस्ने व्यक्तिहरू जसको आर्थिक कुनै पनि स्तर छैन, आय स्रोत छैन, 5 लाख ऋण भनेको धेरै ठुलो त्यति बेला। झन् तपाईँको विदेशको कारणले गर्दा घर परिवारमा एकदम जर्जर अवस्था भएपछि एजेन्टले मलाई जसले सम्पर्क गराउनु भएको थियो, तपाईँ मलेसिया जानुहोस्, होइन भने तपाईँको 5 लाख फिर्ता हुँदैन भनेपछि त्यही 5 लाख ऋण तिर्नलाई मलेसिया आएको व्यक्ति हो म। जब म मलेसिया आएँ, मलेसिया आएपछि तपाईँको आउँदाको एक महिनामै म त्यही भएर हरेक व्यक्तिलाई स्वास्थ्य कुरा किन गर्छु भने हजुरको कस्तो हुन्छ भने एक सर, मैले अघि पनि सुरुमा भनिसकेँ, स्वास्थ्यप्रति हामी सजग हुँदैनौँ। तर म आफू पनि मेडिकल चेकअप हुन्छ तपाईँ हाम्रो जहिले पनि विदेश हिँड्दाखेरि मेडिकल चेकअप भएर पहिलो वर्षको भिसा लाग्यो मेरो।
अवश्य।
तर भिसा लागेको एक महिनामै जब म मेरो नाइट ड्युटी बेलुकाको काम थियो, टोइलेटमा पिसाब फेर्न गएको थिएँ, म बेहोस भएर ढलेँ। त्यति मात्र याद छ, अरू याद भएन। अर्को दिन साथीहरूले जब मलाई हस्पिटलबाट लिनुभयो घरमा, घर रुममा आइसकेपछि भन्नुभयो तेरो किडनी खराब भएको छ अरे, क्रिएटिनिन 8.5 भएको छ, तेरो देब्रे मृगौला 26% कालो भइसकेछ, डक्टरले डायलाइसिस गर्नुपर्छ भन्नुभयो। 2-3 दिन आराम गरेपछि फेरि 4 या 5 दिनपछि मलाई हस्पिटल जानुपर्ने थियो। बोसलाई लिएर हस्पिटल गएँ। अनि मलाई डक्टरले तपाईँको क्रिएटिनिन एकदम बढेको छ, 8.5 भन्दा बढी भएको छ, हजुर डायलाइसिस नगरिकन कुनै उपाय नै छैन, डायलाइसिस गर्नुपर्छ, तर तपाईँको 35,000 रिङ्गिट चाहिँ डिपोजिट राख्नुपर्छ, किनभने कम्पनी रिस्क नलिने भयो, तपाईँ कन्ट्याक्टको कम्पनी रहेछ, तर कम्पनी रिस्क नलिने भए कम्पनी कुनै पनि पे नगर्ने भएपछि हजुर आफूले पर्सनल पे गर्नुपर्ने हुन्छ, 35,000 रिङ्गिट तपाईँले डिपोजिट राख्नुपर्छ भन्नुभयो। सबै ऋणले सकिएर जिरो अवस्थामा भएको व्यक्ति मलेसिया आइयो। आएको एक महिनामै 35 रिङ्गिट पनि हुँदैन, 35,000 त धेरै ठुलो कुरा भयो।
तपाईँको किडनी ड्यामेज मलेसिया इन भइसकेपछि भयो?
हजुर, यहाँ आएर मेडिकल पास भएपछि। त्यसपछि जब 35,000 रिङ्गिट मैले निकाल्न सकिनँ, म पेन किलर खाएर बसिरहेको थिएँ। त्यो पेन किलर खाएर बस्ने क्रममा हाम्रो एकजना गाउँको साथी हुनुहुन्छ भक्तबाबु थापा भन्ने, हामी सँगै बस्ने, उहाँले यो डिएक्सन प्रोडक्ट प्रयोग गरिरहनु भएको थियो। उहाँलाई अल्सर थियो पहिले नै, उहाँको अल्सर ठिक भएको थियो। जब उहाँको त्यो रोग ठिक भयो, उहाँले मलाई भनिरहनु भन्थ्यो यो प्रोडक्ट खाऊ, प्रोडक्ट खाऊ, तर म त्यति विश्वास गर्ने थिइनँ, किनभने पहिला धेरै ठाउँमा गलत नेटवर्कहरूमा गलत कुराहरू सुनेर डराएको व्यक्ति। यो पनि एउटा बिजनेस नै हो, यो फसाउनको लागि हो, मलाई यसले राम्रो गर्दैन भनेर खाइनँ। तर एक दिन म ड्युटी गर्न नसकेर सुतिरहेको अवस्थामा एउटा किताब भेटाएँ, ज्ञानोदरमा चमत्कारिक जडीबुटीको राजा रातो च्याउ ज्ञानोदरमा भन्ने डाक्टर मेजर ध्रुवबहादुर बोगटीले लेख्नु भएको। जब त्यो किताब पढेँ, पढेपछि मलाई के अनुभव भयो त भन्दा, भले मेरो यो रोग ठिक नहोला तर मलाई दुखाइ चाहिँ कम हुन्छ, यति मात्रै सोचेर मैले त्यो प्रोडक्ट खान सुरु गरेको। 4 महिनादेखि धेरै आराम भयो र जब 1 वर्ष पुग्यो मलाई सबै कुराहरू ठिक भयो। जब 1 वर्ष मलाई राम्रो भयो, मैले यो प्रोडक्टलाई औषधिको रूपमा लिएको थिएँ, मलाई कुनै पनि बाहिरी जानकारी थिएन। मैले मेरो किडनीको समस्या ठिक हुनको लागि प्रयोग गरेको थिएँ। मेरो क्रिएटिनिन पनि एकदम बिस्तारै गर्दै गर्दै 6 महिनामा चेक गर्दाखेरि 4 पोइन्टमा आएको थियो र तपाईँको 8 महिना पुरा भयो, 9 महिनामा चेक गर्दाखेरि 2 पोइन्टमा झरेको थियो। त्यसपछि एकदमै नर्मल भइदियो मेरो 10 महिनापछि। अनि मैले 2 महिना लगातार खाएर छोडिदिएँ, किनभने हामी पैसा कमाउन आएको मान्छे, अब तपाईँको भने चाहिँ पैसा हुँदैन, अब किनेर त 500-700 1000 रिङ्गिटको प्रत्येक महिना खान सक्ने अवस्था पनि भएन। अनि औषधि मलाई ठिक भयो भनेर छोडिदिएँ। र मैले खाना छोडेको 1 महिनामा हाम्रो एकजना सर हुनुहुन्छ, जति काठमाडौँ बोल्नुभयो स्वास्थ्यको बारेमा, आफ्नो जिन्दगीको बारेमा, मलाई यति खुसी लाग्यो उहाँले त्यो अनुभव दिँदाखेरि।
अब अनुभव।
उहाँले भन्नुहुन्छ मैले उहाँसँग विवाह गरेको गाउँमा गोबर सोर्नको लागि हो, तर आज उहाँले जुन चिज पाउनुभयो त्यो उत्पादन खाएर म पनि ठिक भएँ र उहाँसँगै घुम्न पाएँ, योभन्दा ठुलो खुसी मेरो दुनियाँमा केही छैन भन्नुभयो। त्यो कारणले उहाँहरू खुसी देख्दाखेरि मेरो लागि त एउटा उपहार नै हो डिएक्सन।
ओके, पछि तपाईँले मलेसियामा आएर एउटा ड्युटी गरेको अवस्थामा डिएक्सन भेटाउनु भयो, डिएक्सन एउटा अपर्च्युनिटी पाउनुभयो।
एकदम धेरै गाह्रो।
कति वर्ष जागिर गर्नुभयो, त्यस पछाडि डिएक्सनबाट सफलता मिल्दै गएपछि जागिरलाई छोड्नुभयो?
म हजुरको स्पष्ट रूपमा भन्नुपर्दा 3 वर्ष ठ्याक्कै मैले भने अघि पनि सुरुमै हजुरले सुन्नुभयो, 35वटा स्यालेरी लिएँ। अनि 35वटा स्यालेरीमा एकचोटि हाइएस्ट स्यालेरी 702 रिङ्गिट 90 पैसा 90 सेना आएको थियो। त्यो नै मेरो 35 महिनाको स्यालेरीको सबभन्दा उच्च स्यालेरी हो, होइन भने 600 650। र 3 वर्ष पुग्न बित्तिकै 2012 जुलाईदेखि म जो सिनियर स्टार डायमन्ड भएको थिएँ। यसमा म परिपक्व त थिएन। मलाई के लाग्यो भने मैले 700 रुपियाँको लागि मर्छु भने त्यसको 2 गुणाभन्दा बढी 3 गुणाको हाराहारी मलाई यसबाट डिक्सनबाट आउँछ। म जस्तो दुःख गर्ने धेरै दाजुभाइ हुनुहुन्छ यहाँ, उहाँहरूलाई यो चिज दिएँ भने पक्कै पनि सपना हुनेहरू र चाहनेहरूले यो चिजलाई प्राप्त गर्नुहुन्छ भनेर म 2012 जुलाईदेखि कामलाई छोडेँ र 2017 जुलाईसम्म म जस 5 वर्ष साथीभाइसँग भेटघाट गर्ने, भलाकुसारी गर्ने गरेर 2017 जुलाईदेखि नेपाल गएर अहिले जस दुईचोटि फेरि नेपालबाट गएको वर्ष श्रीमतीलाई पनि लिएर आएँ। अहिले एक्लै फेरि कम्बोडियाको भिजिट आइरहेको छु।
ओके, अहिले कम्प्लिटली फ्रिडम हुनुहुन्छ, टाइम फ्रिडम हुनुहुन्छ भनेर भनौँ होइन?
हजुर, एकदम।
र यसै गरी डिएक्सन कम्पनीबाट एभ्री इयर ट्राभलको लागि सेमिनार इन्सेन्टिभहरू छुट्याउने गर्छ। यसको लागि यसले पदले निर्भर हुन्छ अथवा सेल्ससँग सम्बन्धित कुराहरू यो, अथवा तपाईँले डबल डायमन्ड पनि मैले नपढेको देखेको छु कतिपयहरू भने कुनै कुनै हाम्रो लिडर सरहरू ESSD पनि पढ्नुहुन्छ, SSD star diamond पनि पढ्नुहुन्छ। यसमा अलिकति छोटकरीमा भनिदिनुहोस् न, के छ यो सिस्टम?
मुख्य कुरा तपाईँलाई एकदम छोटोमा भन्नुपर्दा बुझ्न चाहने महानुभावको लागि यहाँ व्यक्ति तपाईँको स्ट्याटस ठुलो कुरा होइन, सेलिङ बिक्री नै ठुलो कुरा हो। किनभने यो दुनियाँमा तपाईँले देख्नुहोस्, अति धनीभन्दा धनी व्यक्ति बिक्रीको कारणले भएका हुन्। हाम्रो नेपालको विनोद चौधरी पनि एउटा सेलिङको कारणले त्यहाँ पुग्नु भयो, उहाँको एउटा प्रोडक्ट बिक्री भएर। त्यो तपाईँको ग्रुपमा सेलिङ बढी भयो भने हजुरको स्ट्याटस कम भएको व्यक्तिहरू पनि क्वालिफाई हुनुहुन्छ। र तपाईँको पदको पछि मात्रै भाग्ने हो, एउटा पद मात्रै प्राप्त गर्नको लागि हिँड्ने हो भने तपाईँ अलिकति समय लाग्न सक्छ। त्यही भएर हामीले धेरै हल्लाको पछि भाग्नुभन्दा बुझेर हिँड्यो भने अवश्य देशमा हरेक चिजहरू प्राप्त गर्दै जान्छौँ।
ओके, सुरुवातदेखि अहिलेसम्म अलमोस्ट एक दशक भनौँ न, 9-10 वर्षको समय अवधिमा एक्जिक्युटिभ डबल डायमन्ड EDD पद एचिभ गर्नुभएको छ। कतिको सन्तुष्टि दिएको छ यो स्ट्याटसले भनौँ अथवा यो फाइनेन्सियल फ्रिडमले?
म व्यक्तिगत रूपमा धेरै खुसी छु। जस मैले सोचेको भन्दा धेरै नै कैयौँ गुणा अकल्पनीय भन्छ नि त जुन हाम्रो भाषामा, अकल्पनीय जो मेरो सपनामै थिएन त्यो चिज प्राप्त गरेको छु। तर अहिले बुझ्दै र गर्दै जाँदाखेरि अहिले धेरै कुराहरू गर्न बाँकी छ, तर म एकदमै खुसी छु जिन्दगीमा। डिक्सनको जुन प्रोडक्टहरू पाएँ, यसको सिस्टमलाई फलो गर्दै गएर जुन आज जुन स्ट्याटसमा जुन ठाउँमा छु, म खुसी छु डिक्सनको कारणले। आज धेरै सहयोग गर्नुभयो मेरो साथीभाइहरूले, जसले एउटा प्रोडक्ट चिनाइदिनु भयो। हामी निरन्तर लागिरहेछौँ। यसले हजुरको जिन्दगी पनि जो साथीले यसमा जीवन परिवर्तन गर्न चाहनुहुन्छ, तपाईँले मेहनत गर्नै पर्ने हुन्छ केही समय।
ओके, भनेपछि डिएक्सनबाट तपाईँले जुन जिन्दगीमा नसोचेको कुराहरू चाहिँ प्राप्त गर्दै हुनुहुन्छ, आगामी दिनमा पनि अझै योभन्दा बढी स्टडिजहरू पनि छन्, त्यसलाई एचिभ गर्ने गोल त पक्कै पनि छ। अब कम्बोडियाको टुर ट्राभल पछाडि रिटर्न ब्याक भएर भोलिको दिनमा गर्ने प्लानिङहरू के छन् तपाईँको?
प्लानिङ त्यही हो, हाम्रो जहिले भनिन्छ मिट लर्न मल्टिप्लाई, जहाँ पनि साथीलाई भेट्ने हो, यसको बारेमा बताउने।
ढाड दुख्यो, प्रेसर बढ्यो, धेरै दुःख पाए। महिनै पछि दुई चार पटक कयौँ क्लिनिक धाएँ। सिटामोल र अम्लेट जस्ता विषय कति खाएँ। फेरि नयाँ जीवन दिउने गानोडर्मा पाएँ। दुई चार महिना खाँदै जाँदा देखे निको भएको। डिएक्सनको मेम्बर बनी मैले सामान खाएँ। फेरि नयाँ जीवन दिने गानोडर्मा पाएँ।
त्यो मिसिन बिग्रिएर चाहिँ अर्को बनाएको होइन, त्यसलाई रेस्टमा राख्नको लागि अर्को बनाइएको हो। तर याद गर्नुहोस् त, यो कहिले पनि रेस्ट गर्दैन, प्रत्येक सेकेन्ड चलेको छ। तपाईँको यताबाट पनि छेडेको छ, यताबाट पनि छेडेको छ। हाम्रो मुटुलाई कति असर गर्छ होला त्यो। हामीलाई वास्तवमा अहिले मैले सोधेँ भने सायद धेरैको हात उठ्छ होला। र मान्छे तपाईँहरूको चाहिँ विभिन्न चाहिँ ब्युटी सम्बन्धी, what is beauty, के हो सुन्दरता भन्यो भने सबैको चाहिँ बेग्ला बेग्लै तपाईँहरूको चाहिँ एन्सर हुनसक्छ। तर एक्चुअलमा ब्युटिनेस भनेको तपाईँको चाहिँ यहाँ होइन, यहाँ हुनुपर्छ। मान्नुहोस् नमान्नुहोस्, ब्युटिनेस भनेको यहाँ हुन्छ। तपाईँहरूको यहाँबाट नै तपाईँहरूको चाहिँ यहाँ देखिने हो। माधुरी दीक्षित, मैले चाहिँ यो स्लाइड सो बनाइराख्दाखेरि मैले चाहिँ विभिन्न हाम्रो ब्युटिसियनहरूको मैले चाहिँ इन्टरभ्यू हेरेँ, यताउति हेरेँ। त्यसपछि उहाँहरूको चाहिँ ब्युटी सुन्दरताको रहस्य छुट्टै रहेछ, जे हामीले बुझेका थियौँ त्योभन्दा छुट्टै रहेछ। र अधिकांशको जस्तो माधुरी दीक्षितको हेर्नुहोस्, तपाईँले पढ्न सक्नुहुन्छ, तपाईँको छालाका लागि काँक्रो सबैभन्दा महत्त्वपूर्ण हो।
उहाँ कहिले पनि मेडिसिन लिएर उहाँले युज गर्नु भएन। यसलाई दुधमा डुबाएर अनुहारमा नियमित लगाउने गर्नुहोस्, राम्रो हुन्छ। साँझको खानालाई ध्यान दिनुहोस्। बस तपाईँहरूले खाइरहेको खानालाई चाहिँ कन्ट्रोल गर्नुहोस्, खाइरहेको चिजलाई तपाईँले चाहिँ बदल्नुहोस् भनेर उहाँले भन्नुभएको छ। त्यसपछि क्याट्रिना कैफ, उहाँले पनि के भन्नुभयो भने मेकअपको लागि मेरो त्यति धेरै छैन, उहाँले धेरै नियमित मेकअप गर्नु, सुटिङकै बेलामा कुनै पनि खालका मेकअपबाट टाढा रहन रुचाउँछु, मेरो नजरमा पानी बिना अधुरो छ। यो हामीलाई चाहिँ अलि अपच्य लाग्न सक्छ। हामीले नै देखेका छौँ, तपाईँको चाहिँ टिभीमा विज्ञापन देखिरहेछौँ, तपाईँको चाहिँ लक्सको विज्ञापन हाम्रो क्याट्रिना कैफजीले खेल्नु भएको छ। तर मैले उहाँको चाहिँ त्यो बायोग्राफी यहाँ हुन्छ, तपाईँहरूको यहाँबाट नै तपाईँहरूको चाहिँ।